त्यही।
बुढा, ए बुढा, बुढा, ए बुढा, हेर हेर, यहाँ सुतेर पो मुन्टेका रहेछन्। भित्र त्यत्रो सुत्दा सुत्दा नपुगेर पिँढीमा सुतेर मुन्टेछन्। यिनलाई त के गर्नु होला? बुढा, ए बुढा, सुन्दैनन् त बोलाएको। बुढा, ए बुढा, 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 ए बुढा, यिनलाई त के गर्नु होला मैले? भित्र त्यत्रो सुत्दा सुत्दा खाटमा आएर सुतेर मुन्टेका छन् है। यिनलाई के गर्नुपर्छ मैले जानेको छु। तिमीलाई मैले जानेको छु, पख न। यति गर्दा त कसो नउठ्लान्।
बेला रमाइलो गर्ने हो, बाँचुन्जेल रमाइलो गर्ने हो, यो जिन्दगी एक दिन जाने हो। पानी छायामा, ए पानी छायामा, घुम्दै आएको साइली म त तिम्रै मायामा, घुम्दै आएको साइली म त तिम्रै मायामा।
यति गर्दा पनि उठ्दैनन् त। कुम्भकर्ण त उहाँ रामायणमा बाजा बजाएपछि उठ्छ भनेको थियो, यी त कुम्भकर्णको पनि बाउ रहेछन्। के गर्नु होला यिनलाई मैले अब? त्यस्तै नगरी भएन यिनलाई। यी यसै उठ्ने रहेनछन्, मैले जानेको छु यिनलाई। यिनलाई त यति नगरी त हुँदै भएन। मैले जानेको छु तिमीलाई, पख न। सुत्या छ, खको छ।
बाजे, तेरा पोइको मुखा यसरी चाहिँ नि पाइपबाट पानी हुर्र हालेर के अरे कि यो?
तिमी जस्तो कुम्भकर्णलाई उठाउने टिरिक लगाएको टिरिक। सुत्न पनि कति सुतेको, लोग्ने मान्छे भएर यसरी सुत्न लाज लाग्दैन?
अनि तँ नि त सुहानी मान्छे भएर आफ्नो लोग्ने सुतिरहेको ठाउँमा यसरी उठाउन तँलाई लाज लाग्दैन? आफूलाई कामले भ्याइ नभ्याइ छ, एकछिन आरामले सुत्न पाउनु छैन। दिनभरि दुनियाँ गाउँमा काम गर्नु छ, घरमा काम गर्नु छ, मेला पात दुनियाँ भकारो सोर्ने सब मैले गर्नु परेको छ। राति यसकै ढाड दुख्यो भने चाहिँ ढाड मिच्न परेको छ, खुट्टा मार्नु परेको छ। एकछिन सुत्न पाउँदिनँ आफू। यसो यहाँ आराम गरे होला, यसरी उठाउँछस्। तँलाई लोग्नेको मर्म नबुझ्ने होइन, त कति सुहानी होस्।
ओइ, तेरो आँखामा सुँगुरले ठोक्यो कि क्या हो? भर्खर कि यति राम्री जवानी मान्छेलाई हजुरआमा रे आँखा देख्न छोडिस्?
आँखा त देखेकै छु हजुर, तर 17 मुजा परेको मान्छेलाई कसरी जवानी देख्ने? ठिकै छ हजुर, अब हजुर यस्तो जवानीले भरिपूर्ण भएको मान्छे मिस नेपालमा नगएर किन गाउँमा छिर्नु भयो नि?
म मेरी छोरीलाई भेट्न आएकी, व्रत बोल्छस्?
के जमाने गाडी बोकेर लन्ठङ लन्ठङ हिँडेको छ त, टाढै?
टाढै होइन, यहीँ नजिकै मङ्गल ग्रह जान लाग्यो।
हे बाउन्ड्रीको कुरा नगर्न, जङ्गला चाहिँ कहाँ भन्न?
तेरो टाउकोमा गाग्री बोकेर मान्छे कहाँ जान्छन् यो कुरो नि सोध्नुपर्छ। पानी लिन लाने।
पानी लिन? कहाँको पानी लिन? धारा पानी कि कुवा पानी कि खोला पानी कि समुद्र पानी कि सागरको पानी?
तेरो टाउकाको पानी। धेरै मेरो दिमाग नचाट है, फेरि घरको रिस तँमाथि पर्ला नि।
हेत्तेरी दमने, यसरी नरिसा न। यो गाउँमा हिँड्दाखेरि अलि होस पुऱ्याएर हिँड्नु, विचार पुऱ्याएर हिँड्नु भन्नु खोजे क्या।
ए, आफ्नो गाउँठाउँमा हिँड्दाखेरि किन विचार पुर्याउने? कि हाम्रो गाउँमा कोही मान्छे मरेर विचार पुर्याउनलाई?
त्यस्तो होइन के दमने, यो गाउँमा एउटा डेन्जर महिला छिरेकी छि। महिला मात्र के भन्नु, आइमै छिरेकी छि क्या।
ओइ बुढा, के भयो तिमीलाई?
सुन्न मङ्गली, आजभोलिको जमाना पनि कस्तो कस्तो आयो भने
किन, के भएर?
त्यो दिनरात मेहनत गर्ने दमने छैन, त्यसले झनै दुःख पाउने भयो भने।
किन फेरि तिनको स्वास्नीले कुटिन् र?
अब कुट्न त पहिला कति कुटिन कुटिन नि, अस्ति भर्खर तैँले र मैले गएर छुट्याएको बिर्सिस?
चनामती
तिमीलाई त मैले जान्दैछु। के को छोड, के को के सुन, के सुन, के सुन, के सुन?
यहाँ सुन्न भन्यो, तेरो पहिला कति हिर्काकी? मैले के नराम्रो काम गरेन, मलाई हिर्काकी भन्यो?
दुनियाँलाई छलकपट गरेछ, तनाव दिएको छ, यताको कुरा उता लाएको छ, दुनियाँलाई ठगेको छ, दुनियाँको छोरी चेली जिस्काएको छ, दुनियाँको स्वास्नी जिस्काएको छ। यतिसम्म त ठिक थियो ल। हुँदा हुँदै म सुतेको बेलामा मेरै पैसा चोरेर हिँड्यो होइन, मेरै पैसा चोर्यो होइन।
होइन, अब माग्दाखेरि नदिएपछि नचोरेर के गर्ने त नि?
तिमीलाई त के अझ नचोरेर के गर्नु, अझ नचोरेर तिमीलाई त
मलाई मेरो स्वास्नीले कुटेर मार्लाई बचाऊ बचाऊ।
ए भाउजू, छोड्नु तपाईँ यहाँ,
ए भाउजू, यो के गर्नुभएको? आफ्नै बुढोलाई कुटेर छर्चीमै घसाउने काम नगर्नुहोस् त।
त मैले
भाउजू, दाइले यसरी नपिट्नुहोस् त। भाउजू, लोग्ने स्वास्नी भनेको त एक रथका दुई पाङ्रा हुन्। त्यसैले लोग्नेले स्वास्नीलाई बुझ्नुपर्छ र स्वास्नीले लोग्नेलाई बुझ्नुपर्छ। कुरा बुझ्नुभयो? बिचरा त्यो दमन दाजुले साह्रै दुःख पायो, अब के गर्ने होला है?
अब के गर्नु, आफ्नो भाग्यमा जे लेखाएको छ त्यो भोग्नै पर्छ। तर सुन त मङ्गली, अझै त्यो दमनले दुःख पाउनेवाला छ है।
किन?
अब तिनकी सासु फुलनदेवी छैनन्, यो गाउँमा प्रवेश गरिसकिन्, अघि बाटोमा भेटेको, झन्डै मलाई सिद्ध्याइन्। कम त टिमर्केकी रहेछन्, मान्छेलाई त मान्छे गन्दै हिँड्छिन्।
मेरो अगाडि परिन् भने म देखाइदिन्छु।
अनि तैँले चाहिँ के देखाउँछस् नि?
मङ्गली के हो, मङ्गलीले के गर्छे भनेर देखाउँछु।
हुन त हो, बिहे गरेदेखि मलाई देखाएर यस्तो बनाइसकिस्।
त्यो त मैले देखाएँ भन्दैमा तिमीले किन हेरेको? नहेरेको भए हुँदैन थियो?
अब आफ्नी स्वास्नीले देखाएपछि लुगा फाटो घर व्यवहारको कुरा त हेर्नु परिहाल्यो नि।
कति न जान्ने हुन्छ ठेउके।
आमै, होइन तैँले पनि ठेउके भनेको?
ए, अरूले नि ठेउके भन्ने गरेको छ?
अरू कसले भन्नु नि, ती दमनेको सासु त्यो फुलनदेवी भन्नेले भनेको नि ठेउके।
ठेउकेलाई ठेउकेन भने के भन्ने त? खै त तेरो पोइ ठेउके त देख्दिनँ त।
पानी लिन गएका छन्।
अब चाहिँ बलियो। ओ दमने, पानी लिएर आयो?
के भने यहाँ भन त?
पानी लिएर आयो भनेको क्या?
होइन, दुध ल्याएको, तिमीलाई चाहिन्छ भने 2 महिना दिन्छु, खै भाँडो लिएर आऊ, हालिदिन्छु।
हेत्तेरिका, यस्तो नचाहिँदो कुरा नगर न। तिमी घर जाँदाखेरि अलि होसियारपूर्वक जाऊ मात्र भन्न खोजेको क्या मैले।
किन मेरो घरमा बाघ आएको छ र?
बाघ होइन, बगिनी आएको छ, अलि होस पुर्याऊ है।
त्यस्ता जाऊ बगिनी आएर केही हुँदैन, त्यो बगिनीलाई ठिक पार्नलाई यो सिंह नै काफी छ।
त्यो त सब भन्ने कुरा मात्रै हो क्या दमने, घर गएपछि छर्लङ्ग थाहा पाउँछ।
तिमीले यसरी भन्नै पर्दैन। मेरो घरमा मेरो सासू फुलनदेवी आएकी छिन् के, त्यो मलाई राम्रोसँग थाहा छ। सबैभन्दा पहिले अरूको चियो चार्चो गर्नुभन्दा आफ्नो घर व्यवहार मिलाउनुतिर लाग्न भाइ। अघि त्यो जङ्गलमा तिमीले चाहिँ केटीसँग मसेको, जिस्केको, खेलेको सबै कुरा अहिले त्यो मङ्गली बहिनीले थाहा पाइन् भने ढाड सेक्लिन् नि, कुरा बुझ्या हो?
हेत्तेरिका, कस्तो नचाहिँदो कुरा गरेर गएको है।
ए, मलाई चाहिँ कुनै केटी छैन भन्ने, आफू चाहिँ जङ्गलमा गएर मङ्गल। के हो मङ्गले?
यात्रिका, त्यस्तो स्वास्नी पीडितको कुरा पत्याएर पनि हुन्छ? धरौ धर्म, तेरो कसम, त बाहेक अरू कुनै केटी छैन। कुरा पत्यान, मेरो कुरा विश्वास गर्न मङ्गली।
तर मङ्गली त्यो ऐन भनेको कुरो छ नि त, मैले त्यो एकदम सत्य कुरो हो क्या। मैले त देखेको कुरो सुनेको कुरो भन्ने हो मङ्गली बहिनी, अरू कुरो तिमी आफै विचार गर है। म त अहिले।
यात्रिका मङ्गली, मेरो कुरा बुझ्न।
के कुरा बुझ्नु? एकजनाले मात्र भनेको भए पो नबुझ्नु, अर्कोले नि आएर त्यही भनेपछि बुझ्नु कि नबुझ्नु? घरमा यति राम्री श्रीमती हुँदा हुँदै जङ्गलमा कोसँग के गरेर आयो?
केही गरेको छैन, सिधै धारामा गएँ अनि पानी लिएर आएँ।
धारामा गएर आउँदा के के कुरा भो, को कोसँग बोल्यौ, खुरुक्क भन, नत्र भित्र छिर्न दिन्न।
नदे नदे नि त, यत्रो स्थिति सधैँभरि तेरो कुटाइ खानुभन्दा मेरो लागि त पार्टी पौवै ठिक छ, बुझिस्? ओए तेरो त्यो फुलनदेवी मम्मी भनाउँदी घरमा आइपुगिनन्? अहिले त मलाई खुब फैलाउँथिस् त, प्रधानमन्त्री नै आउला त, फलानु आउँदै हुनुहुन्छ भनेर। छोरीको घरमा आउँदा पनि पुरै गाउँ हल्लाउँदै आएकी छिन् नि त। सारा गाउँले भेट्ने बित्तिकै मलाई उहाँ के के जाति भनेका छन्। खै त देख्दिनँ त दायाँ बायाँ। अहिलेसम्म कहाँ मुन्टिन् तिनी? भयङ्कर आफूलाई ठुलो ठालो ठान्दी रहेछ।
ओइ ज्वाइँ, के भन्यौ रे? फेरि भन त, म यहाँ छु यहाँ।
ए मम्मी हजुर आइसक्छ? ठिक छ मम्मी, एकछिन तपाईँ यहाँ उभिँदै गरिबक्स्यो, म उता गएर चाहिँ नि खुट्टा धोएर आउँछु। मम्मीले ज्वाइँको खुट्टा ढोक्नलाई तयार भइसक्यो जस्तो मलाई लाग्यो, होइन त?
पर्दैन खुट्टा धुनलाई, खुट्टा धोइसकेकी छे मेरी छोरीले। ल अब मेरी छोरीको खुरुक्क मेरै अगाडि खुट्टा ढोग त। अब आइन्दा मेरी बुढीलाई कुनै पनि दुःख दिन्न भनेर ढोग यहाँ। ओइ, तेरो टाउको खुट्टा दिएन तेरो पहिला ढोग्नलाई।
No, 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 no.
ढोग खुरुक्क। भने मगाइदिए। यो मलाई कहाँ लिएर आउनु भएको? मेरो बुढो भाटामा लगिदिन्छु भनेर। मलाई जान दिनुहोस्, म जान्छु।
चुप लाग, व्रत बोल्ने होइन। तिम्रो मितिनीलाई तिम्रो बुढोले लिएर सर पसिसक्यो होला। अब म तँलाई यहीँ बिहे गर्ने हो। तिम्रो सिउँदो म भरिदिन्छु आज।
नाइ नाइ नाइ, यो हुन सक्दैन। मलाई एक्कासी के भएको होला? अब के गर्ने होला?
के गर्ने भनेको के हो?
मलाई तनाव छ, डिस्टर्ब नगर त।
डिस्टर्ब भनेको के हो?
तेरो टाउको,
टाउको भनाइको मतलब?
हाम्रो सधैँ गिदी भएको टाउको, तेरो चाहिँ गोबर भरिएको टाउको।
गोबर भनेको के हो?
कुनै गाईबस्तु बाँधेको गोठमा गएर हेर्न, जहाँ गाईले टोइलेट गर्छ त्यही हो।
गाई भनेको के हो?
सकिनँ मैले।
सकिन मैले भने के हो?
ल सङ्गीता, खासै केही नभएको रहेछ होइन, अलिअलि मात्र त्यो भित्र दखल मात्र दिएको रहेछ, औषधि खाइहाल्यो, ठिक भइहाल्छ नि। अब तिमी र म यसरी हिँडेको सबै गाउँलेले देखिरहेछन्, पछाडि पछाडि कुरा पनि काटिरहेछन्, यसै बदनाम उसै बदनाम, झ्याप्प पारेर अब तिमी र म बिहे गर्नु पऱ्यो के?
कुरा त ठिकै हो, तर एकपटक मितिनीसँग पनि कुरा गर्ने हो कि, अनि मितिनी भन्ने नाता पनि तोड्नुपर्छ पहिला, नत्र यसै त कसरी सम्भव होला र?
किन नहुनु सम्भव? होइन, यो देशमा सम्भवै नहुने भन्ने कहाँ छ र, के छ र? उहाँ पढ्दै नपढेका मान्छेहरू सांसद भएर संसद भवनमा टेबल ठटाउन सम्भव छ? रातभरि चाहिँ आधा नाङ्गेर पुरा टिकटक लाइभमा बसेर टन्न दिनकै 30-35 हजार कमाउन केटीहरूलाई सम्भव छ? सारा जनतालाई रुवाएर हरेक चुनावमा उनीहरू नै जितेर यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ चुनाव जितेर आएर लास्टमा केही नगर्न सम्भव छ भने तिमी र म बिहे गर्न सम्भव छैन भनेर के माया प्रेम मन्त्रालयको पुस्तकमा लेखेको छ र? ल भन त तिमी आफै।
त्यो त छैन, तर पनि।
तर सर छोडिदियो, गोली मारिदिउँ, ए खुर्क लाएर बिहे गरौँ कि
अब तपाईँ त्यसै भन्नुहुन्छ भने हुन्छ नि त, बिहे गरौँ।
होइन त?
फेरि त दिपके मेरा घर किन मरिस?
म त मरेको छैन, जिउँदै छु।
मलाई रिस उठेको बेलामा त फेरि रिस उठाउन किन आइस?
म रिस उठाउन होइन, लिन आएको।
बेला न कुबेला के लिन आएको?
मेरो पसलको पैसा अस्तिनको उधारो लिन।
उधारो?
हो हो, उधारो।
ल कति छ त, कति? ल भन त।
धेरै होइन, जम्मा 20,000 छ। होइन, यहीँको यहीँ फुलनदेवी त गायब भइ बा। मेरो पैसा उठाउन आएको 20,000 कसरी उठाउने होला? त्यसलाई कसरी उठाउनु पर्छ भने मलाई पनि थाहा छ। म पनि दिपके साहु हो नि, कसरी उठाउनु पर्छ म आफैलाई थाहा छ।
बल्ल मर्यो मुर्दो। 2000को उधारो त मैले ल्याएको थिएँ, होइन यो 18,000को बाँकी चाहिँ कसले ल्याएछ?
मैले ल्याएको नि त्यो 18,000। अब के गर्नु, जहिले पनि त्यो मेरो बुढीले यो सामान लिएर त्यो सामान लिएर भनेर हैरान गरी अनि त्यो उठाइदिएको। अब हेर्न खोजेँ, त्यो चन्मतीको आमा छैन मेरो सासू, एक नम्बरको कन्जुस, एक नम्बरको सुको सेन्टी केही निकाल्ने होइन। के भन्ने, खालि त्यो मेरो बुढीको मितिनी छैन सङ्गीता, के मितिनी बुढी हो, त्यसैको पैसामा आन्द्रा मोटाउने, त्यस्तो मक्की चुस छ भने
त्यो त हो, तेरो त कन्जुस सासूबाट पैसा चाहिँ कसरी झार्ने? अब सबै लाएको गहना जति नक्कली हो भन्थिन्।
कहाँबाट नक्कली हुनु? मेरो सासु आमाले लाएको गरगहना त सबै सक्कली हो के सक्कली।
सक्कली रे।
यस्तो डाइलग त 17औं शताब्दीको, के बोलिरहेको? अहिलेको लेटेस्ट डाइलग बोल्न सक्छस् भने। खुब आफूले आफूले सिंह सम्झिँदो रहेछ। अब तेरै डाइलगमा बोल्दा जब जब महिषासुरको अत्याचार बढ्छ तब तब यस्ता महिषासुरको वध गर्न म जस्तो कालीको जन्म हुन्छ।
आमै, डायलग त राम्रै हान्दो रहेछ त, मलाई झनै मन पर्यो।
ओइ जगत सिंह, एउटी महिलालाई एकान्तमा पारेर उसको अस्मितामाथि खेलवाड गर्न खोज्छस्? तिमीहरू जस्तोलाई कालो मोसो दलेर गाउँ घुमाउन नपरोस्।
बल्ल थाहा पाइस् नि तैँले, कस्तो हुँदो रहेछ केटी मान्छेलाई जिस्काएको।
तँलाई गाउँमा समाजमा पच्ने काम गरेको भए तँलाई यो कालो मोसो लाएर यसरी हिँडाउनु पर्थ्यो? तँ मात्र होइन, जति पनि यो नेपालको देशमा यस्तो भ्रष्टाचार गर्दै दुनियाँ जनतालाई दुःख दिँदै हिँड्छ नि, त्यस्तालाई यसरी नै कालो मोसो लाएर गाउँभरि डुलाइन्छ, बुझिस्? हिँड।
साली, तँलाई एकान्तमा भेटौ न, तँलाई म के गर्छु थाहा हुन्छ।
ओ हरिकङ्गालको मितिनीज्यू, के हो आफ्नो घर नगरेर किन बसिरहेको? आज म यहाँ नआएको भए त्यो जगत सिंहले तिम्रो के हालत बनाउँथ्यो थाहा छ? अब यो कुरामा याद गर।
निरञ्जन।
बम बम बोले।
अनि मुख्य कुरा, कानमा लाएको मुन्द्रा, नाकमा लाएको सुनको त्यो गहना, अनि घाँटीमा लाएको तिलरी हामी दुईटा बाबालाई दान दिनु पर्यो।
हो, दिनु पर्यो।
लौ न, मैले यो सबै गहनाहरू हजुरहरूलाई दिनु किन र?
त्यो कानमा लाएको मुन्द्रा नै तिम्रो लागि ठुलो दशाको भामरी हो।
त्यति मात्र होइन बालिके, त्यो तिलरी पनि तिम्रो लागि दशा हो। अनि नाकमा त्यो लाएको फु फु गर्ने सुनको गहना पनि तिम्रो ठुलो दशा हो।
हो।
जय सबम।
अब यो घरमा शान्ति आउँछ भने यो सबै दिन्छु म। लिनुहोस् हजुर,
बाबा हातले कहिले लिँदैन बालिके, बाबा झोलीमा थाप्छ, थाप।
हो, यो झोलीमा हालिदिनुहोस्।
लिनुहोस् हजुर।
शान्ति शान्ति शान्ति।
सुख शान्ति होस्, कल्याण वस्तु
अब शान्ति हुन्छ बालिके, आनन्दले जीवन बिताऊ।
हो।
जाउँ
राम्रो सोचौँ, राम्रो काम गरौँ
जाउँ जाउँ। अलख निरञ्जन, अलख निरञ्जन।
ताकि यो भिडियो देखेर भ्रष्ट दलाल नेताहरूको मुटु कापोस्। दलाल भ्रष्ट नेता स्वाहा। ओ इमान्दार वफादार नेतृत्व आहा।
इमान वफादार नेतृत्व आहा।
अब सबैले हात जोडेर कुर्सी देवाए नमो नमः भन्ने। कुर्सी देवाए नमो नमः।
कुर्सी देवाए नमो नमः। कुर्सी देवाए नमो नमः।
दलाल भ्रष्ट नेताए स्वाहा।
दलाल भ्रष्ट नेताए स्वाहा।
ओम कुर्सी देवाए नमो नमः।
ओम कुर्सी देवाए नमो नमः। ए कुर्सी स्वराए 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 नमो नमः। आया,
यो मलाई नमस्कार गरेर के गरिरह तिमीले? के थाहा भएन के मलाई नमस्कार गरिरहेको छौ त अघिदेखि? के भयो?
कस्तो सपना देखेछु। यो मैले देखेको सपना छ नि बुढी, विपनामा भइदिएको भए कस्तो मजा हुन्थ्यो।
खालि सपना। खुबै मजा हुन्छ भन्छौ, किन के सपना देख्यौ र तिमीले?
अब के देख्नु नि, मैले त घरैमा कुर्सी पूजा गरेको सपना देखेको नि।
नचाहिनी नचाहिनी काम गरेर हिँड्थे, अब त सपना पनि नचाहिनी नचाहिनी देख्न लागेछन्। काहीँ कुर्सी पूजा गरेर हुन्छ?
गरेपछि के हुँदैन, यहाँ हाम्रो देशको कुर्सीकै बिच बिचमा पुवालबाट चाहिँ धमिरा छिरेर हाम्रो नेपाल देशको कुर्सीकै बेइज्जत गर्न थालिसक्यो। बचाउनु परेन कुर्सीको। त्यही भएर हेर्छ भने म त पण्डितसँग सल्लाह गर्न जान्छु, हाम्रो खडानन्दसँग। कुर्सी पूजा त गरेरै छोड्ने हो, नत्र यहाँ देशका टाउकीहरूले हाम्रो देशै बेच्न लागिसके। कुरो बुझिस्? म त गएँ, त जेसुकै गर।
आऊ छिटो।
ल आएँ।
ए आयो होइन, अझ तिमीलाई म छोड्नु ल ल ल, ठगिया छ तिमीलाई। यता कुरा उता गरेछ, उता कुरा यता, घरमा केही काम गर्नु परेको छैन, खालि खाएको छ, बस्या छ, हिँडेछ, नचाहिने काम गरेछ। अहिले त ऊ खाटमुनि पो बसेर बसेको छ है, दिक्क पार्न पनि कति सक्यो होला
ल कुट कुट, अझै कुट, यसरी घाँटी निचर मलाई मार, मलाई मार, मजाले कुटी कुटी मार।
तिमीलाई त।
त्यसपछि म मरेपछि तँलाई आनन्दै हुन्छ। निस्तो घिउ र चाहिँ भात खाएपछि आनन्द हुन्छ, बुझिस्? मार।
That, I know that. धेरै कल्पेर नरो छोरी, त यसरी रोइराखिस् भने ज्वाइँको आत्माले शान्ति पाउँदैन। जे हुने भइहाल्यो, यसरी तनावमा नबस, सबैजना जान परिहाल्छ। उही अगाडि पछाडि त हो नि छोरी।
लौ साह्रै दुःख लाग्यो। आज कति दिन रे?
आज 3 दिन भयो नानी।
अनि एक्कासी यस्तो खबर सुने कसरी भयो?
बिहानै उठेछन्, चनेसँग कुरा गरेर बाहिर जाँदा ढोकामा ठोकिएर डङरङ्गै लडेछन्।
ए अनि हस्पिटल लग्यो कि सिधै घाटमा?
लान त हस्पिटल लगेको हो नानी, तर ज्वाइँ बाटैमा बितेछन्।
के गर्नु, म पनि माइत गएकी थिएँ। बिचरी चनमतीलाई कलिलै उमेरमा यस्तो भोग्नु पर्यो। बिचरा घर भिनाजु साह्रै मजाका थिए। यही बित्न रहेछ र पो एक हप्ता अगाडि बाटोमा मलाई।
ओहो मङ्गली, ल आज मैले ट्याक्कै साइड पर्ने भयो, पानी ल्याएकी रहेछस्। अनि तेरो बुढो विदेश गएको कति भयो?
मेरो बुढो विदेश गएको त 6 महिना जति भयो।
पैसा पठाइरहेको छ नि?
किन उनले नपठाए तिमीले पठाउँछौ र?
होइन, खान लाउन धौधौ नै परेको भए यसो मागी मेवा गरेर भए नि व्यवस्था त गर्नु पर्यो नि। तँ त हेर हाम्रो छिमेकी होस्, अब एउटा छिमेकीलाई गाह्रो साह्रो पर्दा अर्को छिमेकीले चाहिँ नि यसो सहयोग गरेन भने त मान्छे भएर बाँच्नुको के अर्थ भयो र? हो कि नि ल भन् त?
मेरो बुढाले त महिना महिना पठाएको छ के घर भिनाजु। अनि तिमी चाहिँ विदेश जाँदैनौ त?
खै के जानु, अब उमेर पनि गइसक्यो, त्यहाँ माथि विदेश जानलाई मान्छे पनि चिनेको छैन। अब मान्छे चिने पनि 1-1.5 लाख नभइकन विदेश जान नसकिने रहेछ। म त यही गाउँमा अब राम्रो राम्रो काम गर्ने हो, यहीँ मर्ने हो, के गर्ने? त्यहाँ माथि अब भित्रभित्रै खोक्रो भइसक्यो, कति बाँचेला र हो मङ्गली।
अनि घरतिर सबैलाई सन्चै छ नि?
सन्चै छ, सबै राम्रो छ एकदम। के गर्ने मङ्गली, अब पहिले पहिले कति न जान्ने भएर बदमासी काम गरियो, यता कुरो उता लाउने, उता कुरो यता लाउने, कसको भाले चोर्ने, कसको बोको चोरेर लगेर बेचिदिने, दुनियाँ उल्फट्याङ काम गरियो। तर त्यो गलत रहेछ।
हो,
अबदेखि चाहिँ म राम्रो राम्रो काम गर्छु। कमसेकम म मर्दाखेरि त्यो दमने त कस्तो राम्रो थियो भनेर भनौँ न मान्छेले।
त्यस्तो भन्ने मान्छे आज ठाउँको ठाउँ छैन। यस्तै हो भाउजू, आफूले आफूलाई सम्हाल्नुहोस्, सबैले जाने बाटो त्यही हो। हुन्छ, अहिले चाहिँ म लाग्छु है।
अनि नानी, तिमीले फलफुल केही ल्याएनौ त?
ला, मैले त भुसुक्कै बिर्सेछु, अर्को दिन भेट्न आउँदा ल्याइदिन्छु है। अहिले चाहिँ म गएँ।
खुबै सान्त्वना दिन आएकी। हेर त छोरी, कहीँ नभए कि भोक्का नै रहेछ नि। पहिले पहिले दिनदिनै जस्तो झगडा गर्न आउँथे, अहिले आएर फुइलाएर गई।
भयो मामु भयो, अहिले यस्तो अवस्थामा त्यस्तो कुरा नगर्नु।
फेरि हेर्न छोरी, जो पनि आउने कसरी घटना घटो भनेर सोधेको सोधै होइन, यसरी घटना घटो भनेर कतिजनालाई जवाफ दिनु भने क्या।
तपाईँलाई त्यस्तो झन्झट लाग्छ भने मोबाइलमा रेकर्ड गरेर राख्नु, अनि जो आउँदा पनि त्यही रेकर्ड सुनाइदिनु।
हो छोरी हो, you know that, I know that. अबदेखि म त्यसै गर्छु।
ओहो नेताज्यू, चौरासीलाई बोलाउन गाउँतिर छिर्नु भयो कि क्या हो?
त्यस्तो कुरा होइन नानी, म दमनजीको घरमा जान लागेको।
ए, त्यस्तो आपद विपदमा पनि तपाईँहरूले सम्झिनु हुँदो रहेछ है।
त्यो त हाम्रो कर्तव्य हो नि नानी।
हो है, अस्ति न त्यत्रो बाढी पहिरो आउँदा गाउँ नै अस्तव्यस्त हुँदा तपाईँहरूको कर्तव्य चाहिँ कहाँ गयो? जनताबाट उठेको त्यत्रो राजस्व र रेमिटेन्सबाट आएको पैसाले तपाईँहरूलाई पाल्दै ठिक्क हुन्छ? अहिले चाहिँ मान्छे बितेको घरमा जाँदाखेरि चाहिँ मेरो कर्तव्य हो भन्नुहुन्छ? जे होस् तपाईँहरूको चाललाई चाहिँ मान्नै पर्छ।
जे सोध्नुहोस् जे भन्नुहोस्, तर तपाईँहरूले भने जस्तो हामी छैनौँ। होला नि कोही त्यस्तै त्यतै, तर हामी त्यस्तो छैनौँ।
ल ल नाप्नुहोस्।
ल अहिले म लागेँ है त।
खुबै देश बनाउने भनेर भाषण छाड्ने, व्यवहारमा चाहिँ केही न केही।
मैले थाहा पाइसकेँ, तिमी त मेरो पुन्टु दमन हौ।
आमै, मलाई देख्दै नदेखि चिने कि? हातैबाट चिने कि?
अनि के त, मेरो बुढालाई बुढाको छायाले नै चिन्छु। जसले जेसुकै भनोस्, मेरो पुन्टुलाई कति माया गर्छु।
हो र, बिचैमा म फ्याट्ट मऱ्यो भने चन्द्रमती त के गर्छस्?
धत, त्यस्तो कुरा त म सपनामा पनि सोच्न सक्दिनँ। तिमी बिना त म पानी बिनाको माछो जस्तै हुन्छु। अब आइन्दा जे भने नि भन, तर यसरी मेरो अगाडि मर्ने कुरा चाहिँ नभन नि।
तेरो अगाडि नभने नि पछाडिबाट भन्दा त हुन्छ होला नि, होइन?
नचाहिने कुरा नगर न अहिले फेरि।
ल ल, धन्न नमान न, धन्न नमान। अहिले म तत्कालै मर्दिनँ कि मर्दिनँ।
ल र ल र ल र, यो त बौला छ।
म बाउला होइन के, कुरो अर्कै छ, कुरो बुझिस्?
कुरो अर्कै छ पनि भन्छ। अनि यसरी तँलाई समयसँगै हिँड्नु पर्छ भनेर कसले सिकायो?
सिकाएको भन्दा पनि अघि मेरो घरमा नि
थुक्क ज्वाइँ तिम्रो बुद्धि।
होइन के भयो सासुआमा, अब तरकारी ओइलिसकेको छु, एकछिनपछि तरकारी पाक्छ, त्यो निकालेर भात बसाल्छु, भात पाकेपछि हजुरहरूलाई खाना बोलाउँछु।
ए तरकारी ओइरिसक्या, ऊ त्यहाँ हेर त के ओइरहेका छौ तिमीले?
मिस्टेक माने गल्ती भयो सासुआमा, म फेरि मिलाएर पकाउँछु नि त।
तिमीले पकाएर खानु भनेको भोलि पर्सिसम्म लाग्छ। समयसँगै सुत्नुपर्छ, समयसँगै उठ्नुपर्छ, अनि पो हुन्छ। खालि मोबाइल झुन्ड्या छ अनि कहाँबाट हुन्छ? पहिला समयसँगै हिँड्न जान्नु पर्यो, समयलाई चिन्नु पर्यो, अनि पो हुन्छ। तिमीबाट हुँदैन, अब म समयमा पकाएर खुवाउँछु, तिमी उता जाऊ।
ए सासुआमाले नै मिलाएर पकाउने, त्यसो भए म सुत्न जाउँ त?
समयसँगै हिँड न, अनि पो हुन्छ।
हस् सासुआमा, अब हजुर आएर पकाउनु नि त त्यसो भए। ल म यता जान्छु।
ए कुरो त्यस्तो पो।
हो त।
ल बधाई छ तँलाई।
आमै बधाई छ अरे मलाई, के को बधाई?
अब के को बधाई हुनु नि, अब विश्वमा तँ जस्तो मान्छे ब्रह्माण्डमै रहेछ भन्ने कुरा यहाँ अहिले प्रमाणित भयो।
हो र?
अब समयसँगै हिँड्न पर्छ भन्ने पहिलो व्यक्ति तँलाई मात्र देखेँ। अब गिनिज बुक भन्ने छ नि, गिनिज बुक, त्यसमा संसारका सबैको नाम लेख्ने ठाउँ हो क्या।
ए एक्स्ट्रा एक्स्ट्रा काम गर्ने को
हो, त्यस्ता एक्स्ट्रा काम गर्ने मध्ये तँ चाहिँ एक नम्बरमै पर्छ जस्तो लाग्छ मलाई।
हो र? ल त्यसो भए अब म मान्छे बन्ने भए गएँ है।
ल ल, जा जा त।
हस् हस्, म जान्छु।
ननसेन्स, बाटोमा हिँड्दाखेरि आँखा हेरेर हिँड्नु पर्दैन?
गड, यो मान्छे त गयो कि क्या हो, टलमलै छैन त। ओ mister, ओ handsome, ओ mister.
एक्कासी मेरो किडनी बाहिर निस्क्यो जस्तो छ ग्वार ग्वार। अब मेरो किडनी कसले फेरिदिन्छ? उहाँ प्रधानमन्त्रीको पावर र पैसा भएर पो दुई दुई पटक किडनी फेर्दे, मेरो कसले फेरिदिन्छ?
ओ my God, नचाहिने कुरा नगर। तिम्रो किडनी चाहिँ कहाँ निस्केको छ नि? यसै गरी चिच्चाएर बस्यौ भने किडनी चाहिँ होइन फोक्सो चाहिँ बाहिर निस्केला। ल भन, कहाँ दुख्यो?
ए कहाँ दुख्छ? यहाँ दुख्छ,
अनि
यहाँ पनि दुख्छ, यतातिर त नजाऊ, सिधै यहाँ दुख्छ।
अनि
करङ त फत्र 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 हल्लिरहेछ।
तिमीलाई लागेको पछाडि, अगाडि चाहिँ कहाँबाट दुख्छ?
ए हो है, पछाडि त निल्दामै भयो जस्तो त, एकचोटि हेरिदेऊ त।
ए लास्टै निलो छ, यहीँनिर दुखेको हुनुपर्छ। तर तिम्रो अगाडिको करङ चाहिँ कसरी दुख्यो?
अब त्यता र यताको हड्डी एउटै ठाउँमा जोडिया हुन्छ, यताको झड्काले यता थर्क्यो जस्तो छ। ग्वार ग्वार मेरो करङ झर झर, ग्वार ग्वार मेरो करङ झर ग्वार।
चुप लाग, कस्तो खालको मान्छे होला। अहिले तिमीले यसरी कराएको ट्राफिकले सुन्यो भने अर्को फन्दामा पर्छ। बरु तिमी मेरो स्कुटरको पछाडि बस, म तिमीलाई हस्पिटल लगेर उपचार गरिदिन्छु, हुन्छ?
हुन्छ।
होइन यो के भएको?
तिम्रो बुद्धि भ्रष्ट भएको के घर बिराजु? यसरी निगालोको राउटर, पिठोको वाइफाई, यसरी नेट चल्ने भए त मेरो बुढाले 18-18 हजार तिरेर किन वाइफाई जोड्नु पर्थ्यो? होइन तिम्रो तार छैन कि के हो घर बिनाजु?
तार त महँगो पर्दो रहेछ, त्यही भएर मैले बिना तारको जोड्न लागेँ।
त्यस्तो होइन के,
अनि कस्तो तार त?
दिमागको तार, दिमागको।
के गरी चलाउने त? अलिकति राउटर मिलेन कि क्या हो? ओ अब चल्छ होला अब।
चल्छ अब। तिमीलाई कमजोर दुनियाँ गाउँलेलाई जात्रा देखाउन थाल्यो होइन?
त्यो त होइन के बुढी, भित्र वाइफाई चलाउन खोजेको चल्दै चलेन, अनि त्यही भएर यहाँ वाइफाई बनाएर ऊ त्यहाँ हेर त, राउटर बनाएर चाहिँ यहाँ चलाउन खोजेको चल्दै चलेन, के भयो के भयो?
घरको काम गर्नलाई किन चाहियो तिमीलाई नेट? किन चाहियो वाइफाई?
ए सहकारी काण्डमा के के भइरहेछ भनेर न्युज हेर्नेलाई चलाउन खोजेको नि नेटै चलेन। बा तँ पनि उतै ताना तानमा परिस् कि भनेर नि, धन्न तँ त यहीँ पो आइसकेको रहेछस्। यसरी घुरेर नहेर्न सुहानी, मलाई कस्तो डर लाग्छ।
धेरै फतर फतर गर्ने होइन, खुरुक्क काम गर्ने काम।
गरिरहेको छु त मैले काम।
फेरि पनि म अफिस जाँदाखेरि फर्किनु पर्यो भने म जतिको नराम्रो मान्छे कोही हुँदैन, बुझ्यौ? लोग्ने मान्छे भएर यसरी रुनु हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई?
थाहा त छ नि, तर थला पर्ने गरी जिउभरि थिल थिलाउने गरी कुटाइ भेटेपछि नरोएर के गर्नु, माथि छाना माथि गएर हाँसेर पर्नु।
रोटी खान ल्याएको पिठो यो के गरेको यसरी वाइफाई बनाएर बसेर? कस्तोसँग चाहिँ बिहे गरेछु मैले,
यो त सँग नि
कस्ता दिनमा बिहे गरेर मरेछु है मैले त।
मैले तिम्रो सिउँदोमा सिन्दुर हाले दिनमा। ल ल अब म त्यस्तो गल्ती गर्दिनँ कि, तँ खुरुक्क काममा जा।
पख न पख, भरै देखाउँछु तिमीलाई म।
त्यो त परिहाल्यो नि।
अझ बढी बोल्छौ त के भन्नु, यहाँ वाइफाईमा उन्टेर मरिबस्छ।
ए वाइफाई देवता, ए राउटर ईश्वर देवता, यो के भएको, मेरो जिन्दगी किन यस्तो भएको?
ठिक्क परो, नचाहिँदो नचाहिँदो काम गरेपछि यस्तो भइहाल्छ नि।
स्वास्नीले कुटी,
हो र घर भिनाजु, तपाईँ र म एउटा टिकटक बनाऊँ ल।
फेरि स्वास्नीले कुट्छे।
तपाईँ कुर्दिनँ के कुर्दिनँ, तपाईँ चाहिँ यो के अरे यो बनाउनु भएको छ नि वाइफाई, यसको पछि पछि जानु फलो गर्नु होइन, म चाहिँ भिडियो बनाउँछु, तपाईँ त भाइरल हुन्छ क्या त्यसपछि।
स्वास्नी आउँछ कि
आउँदैन, तपाईँ भाइरल भएपछि त तपाईँको स्वास्नीले तपाईँलाई माया गर्नु थालिहाल्छ नि। ल है, ल ल जानु जानु फलो गर्नु त, फिल गर्नु तपाईँ ल।
हो र? वाइफाई आयो जस्तो फिल गर्ने।
र टावर सावर यसो खोज्नु ल, उयो पनि देखाउनु है उयो। ल ल हेर्नुहोस् है दर्शकबिन, ल है ल है, यो हाम्रो यहाँ पुरै पिठोको वाइफाई, निगालोको टावर यस्तो यस्तो बनाउनु भएको छ।
राउटर
राउटर टावर चाहिँ उहाँले खोजिरहनु भएको छ होइन। यो चाहिँ आयो, यो चाहिँ पहिलाकै युगको हुनुहुन्छ।
पायो, टावर आयो आयो।
यस्तो युगमा, अहिलेको युगमा पनि यस्तो मान्छे तपाईँहरूले कहीँ पनि देख्नुहुन्न। एक मात्र हुनुहुन्छ कि घर ज्वाइँ, उहाँ हाम्रो भेनाजु हुनुहुन्छ है। ल हेर्नुहोस् त, पिठोको वाइफाई, निगालोको टावर, राउटर। यसमा चाहिँ म मिस्टेक भइरहेको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ।
होइन, टिकटकमा बोल्दाखेरि प्राय मिस्टेकै बोल्छन्, पछि सच्याउँछन्। अस्ति नै योपालि एउटा जोडीले पनि मिस्टेक बोलेको थिए, पछि सच्याउन खोजेको थियो। अहिले गालीको वर्षा त त्यो आयुष ढोकिदिए, मिस्टेक गरिदिए
हो ढोक दिया। ल हाम्रो यहाँ ढोक दियाले चाहिँ वाइफाई बनाइदिया
बनाइदिए। म घर बिनाजुले वाइफाई र राउटर बनाइदिए।
बनाइदिया। ल अब चाहिँ घर बिना चाहिँ भाइरल,
भाइरल हुने के?
त्यो त मलाई पनि थाहा छैन नि। लु ढोक दिया।
ल
म भनिदिइहाल्छु नि।
कली लाग्यो कली लाग्यो भन्थे, हेर्नुहोस् न नेताज्यू,
ल म एकछिनपछि कुरा गर्छु है त। ल के हेर्नु भने के
हेर्नुहोस् न कली।
होइन, के हो त्यस्तो लुरे?
त्यही त हजुर, एउटा रुखले गाग्री बोकिरहेछ। कहिले देख्नु भएको थियो नेताज्यूले यस्तो?
त्यो त थिएन, आज फर्स्ट टाइम देखिरहेको छु।
त्यही त, मलाई त यो अचम्मको चिज र तपाईँहरू उस्तै जस्तो लाग्न थाल्यो।
किन नि?
त्यही त, यो अचम्मको चिजले नि हामीलाई नै तर्साउने, हजुरहरूले नि हामीलाई नै तर्साउने।
हे नचाहिने कुरा नगर, बरु त्यताबाट नजाउँ, अब यता जाउँ।
किन डर लाग्यो हजुरलाई?
लाग्दैन त मरा,
त्यत्रा करोडौँ करोडौँको खेल खेलेर झम पार्दा चाहिँ डर नलाग्ने, यस्तो अचम्मको चिजदेखि चाहिँ डराउनु भयो?
भित्री कुरा यहाँ नगर मरा। तेरो परिवारको माया लाग्छ भने बस हिँड, न त जेसी गर।
होइन नेताज्यू, म नि जान्छु।
होइन, आज के भइरहेछ? घाँस र पानी सँगै ल्याउँदा मान्छे टुवा परेर डढाएर भागिरहेछन्। म त मान्छे नै हुँ, कुनै जङ्गली जनावर त होइन क्यारे।
लौ नानी, यो आज मैले के देख्दैछु? होइन, मेरो आजको दिन त ठिकै छ। मेरो जिन्दगीमा यसरी रुखले गाग्री बोकेको कहिले पनि देखेको थिइनँ। होइन, एउटा भिडियो त खिच्नै पर्यो।
रोगबाट आएको त होइन। बुढीले घाँस र पानी सँगै लिएर भनेर मैले सँगै लिएर आयो, त्यसै मान्छेहरू डराएर भाग्छन् बा। फेरि यो फ्याउरी के के गर्न थाली, के हो के हो?
ल गाइजहरू, अब यहाँ हेर्नुहोस्, यो जमानामा उल्का र अचम्मै भइरहेको छ। एउटा रुखले यसरी गाग्री बोकेर हिँडिरहेछ।
म रुख हिँड्ने मात्र होइन, बोल्ने रुख पनि हुँ।
ल हेर्नु साथीहरू, उल्का र अचम्मै भयो, यो हरियो रुख त हिँड्ने मात्र होइन रहेछ, बोल्ने पनि रहेछ। ल भन्नुहोस् बोल्ने रुखज्यू, तपाईँ कसरी हिँड्नुभयो?
जसरी तिमी हिँडेकी छौ त्यसरी।
अनि गाग्री चाहिँ कसरी बोक्नुभयो?
आँखा छैन कि क्या हो, देख्नुहुन्न? मैले त देखिरहेको छु त।
आमै, तपाईँको पनि आँखा हुन्छ र?
किन मान्छेको मात्र आँखा, मुख, नाक, साग सबै हुनुपर्ने, वनस्पतिको चाहिँ हुनु नपर्ने?
पर्ने पर्ने, एकपटक आँखा हेरौँ न त आँखा।
अँ, अहिले आँखा हेर्छु भन्ल्यौ म आँखा देखाउँला, त्यसपछि नाक हेर्छु भन्ल्यौ नाक देखाउँला, त्यसपछि मुख हेर्छु भन्ल्यौ मुख देखाउँला, त्यसपछि नाइटो हेर्छु भन्ल्यौ नाइटो देखाउँला, त्यसपछि म सबै भनेर कहाँ देखाउँछु र? यो 1227 कुरा नगर, खोइ छोडो मेरो बाटो, उहाँ स्वास्नी कुरिरहेको छ।
लौ मार्यो, अन फेरि रुखहरूको पनि स्वास्नी हुन्छ?
किन हुँदैन? भालेपोथी बेगर काहीँ संसार चल्छ? त्यसैले हाम्रो पनि स्वास्नी, छोरछोरी, मामा घर, ससुराली घर, बुढो ससुराली घर सबै हुन्छ।
ए
B C D E F G H I J K Y Z, मेरो बाटो छोट।
ओ my God. ल है गाइजहरू, बाँच्नुपर्छ, यो संसारमा अनेकौँ चिज देख्न पाइन्छ। ल तपाईँहरूले मेरो भ्लगलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु होला है। I love you.
कुकु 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 कुकु।
अबे के हो यस्तो? लौ न नि, गुहार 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 गुहार।
के भयो? किन गुहार गुहार भने भाउजू, के भयो?
यहाँ हेर्नु त कोदे बाबु,
ओहो, ए भाउजू, यो त अचम्मको घना रुख आएछ। एउटा आसी सासी ल्याउनु त, यसलाई म छ्याक छ्याक हात छिमल खुट्टादेखि जरासम्म सबै काटिदिन्छु। अनि ए भाउजू, तिम्रो बुढो दमरे खोइ त?
मैले पानी र घाँस एकैचोटि ल्याऊ भनेर पठाएको, अहिलेसम्म अत्तो पत्तो छैन। कहाँ गएको हो कुन्नी?
तेरो अगाडि बोलिरहेको छ, देखिनस्?
अबुई, यो रुखले त मेरो बुढाको आवाज पो निकाल्यो त कोदे बाबु।
त्यही त भने म पनि अचम्मै भएँ भने।
रुख होइन, तेरै बुढा हो, देखिनस्? यी यहाँ घाँसै घाँस छ स्याउला, यहाँ तल हेर त गाग्री। तैँले भने होइन घाँस र पानी सँगै ल्याउनु पर्छ भनेर, अनि यो टिडीको अपनाएको नि।
ठिक्क छेपारोले रङ फेरे जस्तो यसको बुढाबुढीले कस्तो रङ फेर्न जाने, मान्छे कहाँ हिँडिरहेको छ त्यतिकै गुहार गुहार भन्छ।
जान त तँ।
ओइ, के जात्रा देखाएको हो यस्तो?
जात्रा होइन बुढी, तैँले जस्तो जस्तो आदेश दिएका थिइस् त्यस्तै गरेको। ल आइज घाँस टिप्न। के मैले ठिक गरिनँ त?
के ठिक गर्यो तिमीले? खै छोटाउ त।
कि जानु पर्यो खादी कि त कोइला खानी। गणतन्त्र त नयाँ नेपाल बनाउँछु भन्ने नेताहरूलाई आएको छ। भए कुरा छोडिदियो, भोलि के के तयार गर्नु छ तयार गर।
ल ल मङ्गली, अब मेरो सामान भने खासै धेरै हुँदैन के। एउटा झोलामा दुई जोर लत्ता कपडा होइन, अनि त्यसपछि त्यो कम्पनीले पठाएको त्यो डकुमेन्ट अनि पासपोर्ट त हो नि। अरू सामान त हामी नेपाली मजदुरलाई विदेश जाँदाखेरि कहाँ लान दिन्छ र भने, अब गुन्द्रुक लान दिँदैन, चक्लेटहरू लान दिँदैन।
पर्फ्युम धरी निकालेर फालिदिन्छ, उनीहरूको नियम त्यस्तो रे। अब उताबाट कमाएर चाहिँ यसो मोबाइल सोबाइल गिफ्ट ल्याउनु पर्यो भनेदेखि मोबाइल ल्याउनै दिँदैन। यस्तो अचाक्री गरेको छ नि हाम्रो नेपालको एयरपोर्ट त डेन्जर। अस्ति मैले सुनेको थियो रेडियोमा है, रेडियो नि के भन्ने एफएममा, त्यो विदेशीले चाहिँ नि हाम्रो नेपालको संस्कृति झल्किने डोको लिएर जान लागेको छ, हुँदैन भनेर लाग्यो। त्यहाँ त मिलोमतो गरेर उही सुन ओसार पसार चाहिँ हुने रहेछ। दिनदुखी नेपालीलाई असाध्यै दुःख दिने हाम्रो एयरपोर्ट, विदेशमा त्यस्तो हुँदैन। अरे के हो के हो।
ल ल, आफ्नो पनि त्यही ताल त हो नि। ल अहिले म लागेँ।
ल ल ल राम्रोसँग ल। अब त मक्ख होइन, म विदेश जाने भए खुसी भयो होला नि त अब बुढी।
बुढा यस्तो सरप्राइज अचानक। मेरो बाबा, मेरो राजा, मेरो कलु, अब भने हाम्रा दुःखका दिन गए, सुखै सुखका दिन आउने भए।
दाइ एउटा कुरा त भन्नै बिर्सेछु, भोलि राति 12 बजेको फ्लाइट छ, तिमीलाई अगाडि भन्न बिर्सेछु, त्यही भन्न आएको।
हजुर के कुरा?
अब भोलि के के छ सबै रेडी हुनु, तयार हुनु छिटो। अब तिमीहरू बुढाबुढीको त बेसी रोन्दैन होला।
ए रुन्न रुन्न मेरी बुढी रुन्न मङ्गले। उसले त जति सक्दो चाँडो विदेश जा जा भनेको थिएँ है, मैले आजै तैँले मैले गरेर सरप्राइज दिएँ।
ल छिटो छिटो तयार हुनु नि फेरि, यहाँबाट जाने 5-6 घन्टा लाग्छ।
हुन्छ,
अब त्यहाँ एयरपोर्टमा पनि 3 घन्टा अगाडि पुग्नुपर्छ अरे। अब न तिमी गयो न म गएँ, अब केही थाहा छैन। 1 घन्टा अगाडि पुग्यो भने यसो टुच्च लाउन पाइन्थ्यो।
मन शान्त पार्ने क्या, चुप लाग्यो।
अब भिआइपी भएको मुखमा ल्याएर कोचाइदिन्छ अरे, अब हामी जस्तो लेबरलाई कसले दिन्छ।
त्यही त नि।
ल अहिले म लागेँ।
ल कुरा बुझेँ मैले। ल खुसी होइन त?
खुसी नि?
ल
ल बुढा, ल अब त हाम्रा दिन आउने भयो होइन?
ल ल
बुझिस् नि, श्रीमान विदेश जाने कुरामा दमन दाईको बुढी खुसीले फुरुङ्ग भएको थियो। अनि तँलाई चाहिँ म विदेश जान लाग्दा कस्तो लागिरहेछ?
कस्तो लाग्नु नि, कसलाई चाहिँ आफ्नो लोग्ने परदेश जाओस् भन्ने लाग्छ र? आफ्नो लोग्ने आफूसँगै भएको त राम्रो लाग्छ नि। तर के गर्नु, देशको परिस्थितिले गर्दा आफ्नो लोग्नेलाई परदेश पठाउनै पर्छ।
तर के गर्नु मङ्गली, न देशमा रोजगार न के। कस्ता प्रतिनिधिलाई भोट दिएर जिताइएछ भने खालि खोक्रो भाषण आश्वासन मात्रै दिन्छन्, न रोजगार दिन सके न केही दिन सके। यस्तै रहेछ जिन्दगी। ल ल जा भात पका, भोक लागिसक्यो। अब धेरै दिन छैन, तर मसँगै बसेर भात खानु।
ल बुढा, राम्रोसँग जाऊ है, यहाँको केही चिन्ता लिनु पर्दैन। तिम्रो र मेरो मायाको निशानी मेरो पेटमा हुर्किँदैछ, जिम्मेवारी पनि थपिँदैछ। यो कुरा विचार गर्नु नि। उहाँ पुग्न साथ फोन गर्नु, अनि महिना मरेपछि पैसा पनि पठाउनु। फेरि रमाइलो रमझममा लागेर टिकटकमा पैसा खर्च गरेर घरलाई लथालिङ्ग पार्ने होइन नि।
सबै कुरा थाहा छ कि मलाई, तैँले सम्झाइराख्नु पर्दैन। लोग्ने मान्छे भएपछि घर व्यवहार कसरी धान्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ल त राम्रोसँग बस, अहिले म जान्छु है।
जान्छु मात्रै भनेर हुन्छ, एकछिन बह। राम्रोसँग जाऊ है।
म पैसा पठाइहाल्छु। घर व्यवहार राम्रोसँग धान्नु। मलाई धर्म।
सुन त, मलाई माया मारे पनि हुर्कँदै गरेको हाम्रो मायाको निशानीलाई याद गर है।
बुढोलाई नि विदेश पठाइहालिस्, यस्तो राम्रो यौवन ओसिएला, यौवनलाई चलायमान बनाउनु पर्यो भने म छु यता, इजाजत दिन्छस् त?
अनि अरू अरू भन्न।
अनि त तेरो पहिले उताबाट पैसा पठाउने कहिले कहिले अत्तो पत्तो छैन। तेरो बुढो भर्खर त विदेश जाँदैछ, तँलाई 5-10 हजारको आवश्यक पर्ला। त्यो यस्तो आवश्यक पर्यो भने मलाई सम्झी, त्यसको बाबत बुझ्छस् नि तैँले कुरो हो।
अनि अरू अरू भन्न।
त्यस्तो देश छोडेर स्वास्नी छोडेर विदेश जाने पोइ पनि के पोइ? मलाई बेला बेलामा बुझिस् भने पैसाले तँलाई ओढाइदिन्छु। के छ विचार?
विचार फुइक्क पापी, के म मेरो सिउँदोको सिन्दुरमा अन्तर्घात गरौँ? अनि कि पैसामा बिक्ने महिला सम्झिस् तैँले मलाई?
त्यस्तो होइन, तँलाई सहारा दिन मात्रै खोजेको हो।
सहारा होइन, अब तैँले मेरो करामत देख्छस्। लोग्ने छैन भनेर त मेरो अस्मितामाथि त पौडी खेल्न आएको होइनस्। तँलाई म आज यसरी पौडी खेलाउँछु कि यसरी पौडी खेलाउँछु कि तँलाई म त्यहाँबाट माथि आउन पनि दिन्न, बुझिस्? त पौडी खेल्न आएको? तँलाई त म पौडी खेल्न आउने त। भाग्यसँग मात्रै बाँचिस्, नभए तेरो टाउको झोलामा ज्यान खोलामा हुन्थ्यो। खुबै महिलालाई हेप्न आँट खोज्दो रहेछ है। त एक्कासी एक हप्ताको बिदा लिएर आएछु, रोइ पनि रहेको छु। खास कुरा के हो भन त?
खास कुरा त जान्न चाहन्छस् त सुन्न सक्छस्? ल सुन, दमन दाई र म जब विदेश पुग्यो, हामीलाई दलालले राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर पठायो। हामीलाई राम्रो कम्पनी त के बुढो, 20 तला माथि सफा गर्ने काममा राख्थ्यो। काम गर्दा गर्दै एक दिन दमन दाई 20 तला माथिबाट खसेर दमन दाईको ज्यान गयो।
हे भगवान, हामी माथि किन यति ठग्नु भयो हजुरले? अब के हुन्छ बुढा?
अब के हुन्छ भन्ने कुरा दमन दाईको घरमा गएपछि सबै थाहा हुन्छ बुढी। जा, यो झोला भित्र राख, छिटो आइज।
मेरो बाबा, तिमी एक्कासी यो अवस्थामा किन आयो? मैले त हाम्रै खुसीको लागि, हाम्रै सन्तानको लागि, हाम्रै लागि पठाएको थिएँ तिमीलाई विदेश। अब पेटमा भएको बच्चाले बाबा खोइ भनेर सोध्यो भने मैले के जवाब दिउँ, के भनौँ म? म नितान्त एक्लो भएको छु, म एक्लो भएको छु। तिमी जहाँ छौ, जहाँबाट हेरिरहेछौ, जहाँबाट सुनिरहेछौ, मलाई शक्ति देऊ, मलाई शक्ति देऊ, मलाई शक्ति देऊ। मैले त हाम्रै खुसीको लागि तिमीलाई परदेश पठाएको थिएँ, तर तिमी यो अवस्थामा किन आयौ, किन? म अब कसको लागि बाँचौँ, म के को लागि बाँचौँ? अब मेरो यो संसारमा कोही छैन। मेरो बाबा,
बाबुजू नरुनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्। अरू कोही नभए पनि हामी छौँ। यो संसार देखाउने भगवान हुनुहुन्छ, भगवानले हेर्नुहुन्छ। नरुनुहोस् भाउजू।
नआतिनुहोस् दिदी, हामी छौँ। परदेशिनी युवाहरूको यो हालतलाई हामी सबैजना मिलेर सरकार समक्ष खबरदार गर्नुपर्छ। चिन्ता नलिनुहोस्।
मेरो बाबा, मेरो बाबा, म एक्लो भएको छु तिमी बिना।
कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। न त मिठो खाना पाउनु न त राम्रो लाउनु, न त मिठो खाना पाउनु न त राम्रो लाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु। घर टोल छर छिमेक जता नि त गाह्रो, राम्रो काम गर्दा नि पार्छ नि अप्ठ्यारो। जे गरे नि सुख छैन लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही,
यो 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 यो।
लास्टमा त्यही।